पोलिटिकल ज्ञान चाहिँ के हो? What is political ज्ञान? Tell me, can you say? थाहा छ what is political ज्ञान? हामी हिजोको सिस्टमले जुन मान्छेले उहाँले फलो गर्यो, त्यो जुन कल्चर सेट गरेको थियो नि, हामीले त्यसलाई पोलिटिकल ज्ञान भन्छ। Okay, for example, if that was a culture and we have to follow that political culture, त्यसले कहाँ लगेर गयो देशलाई? Tell me, let's be very honest. हामी जहिले कल्चरको कल्चर आएन, यो भएन भन्छ, पर त्यसलाई सिक्नु किन छ त? त्यसले त लगेर लास्टमा देशलाई त खाडलमा हाल्यो, अनि यसलाई चाहिँ हामीले ज्ञान भन्ने? नो। मैले उहाँलाई, खगेन्द्र सुनार भाइलाई मेरो एउटा प्रश्न छ, तपाईँले कतिजना दलितहरूको जीवनमा उद्धार गर्नुभएको छ? उहाँको जीवन परिवर्तन कति गर्नुभएको छ? उनीहरू अन्याय अत्याचारमा पीडित हुनुहुन्छ, तपाईँले कतिजनाको जीवनलाई परिवर्तन ल्याइदिन सक्नु भएको छ? तपाईँले भन्नुहोस्। I would like to talk to you. हामी राजनीति गर्ने होइन नि भाइ, म त राजनीति कहिले गरेको होइन, म त न्याय दिएर बसेको हो नि त। अनि उहाँ पनि एउटा अभियान त होइन त।
हो।
म उहाँलाई सोध्नु, मैले हेरिरहेको छु उहाँको अभियान होइन, तर मैले पीडितको जीवनमा परिवर्तन कसरी ल्यायो त्यो I want to know. के हामी राज्य सत्तामा पुगेर मात्रै, पावरमा पुगेर हामी गर्छु भन्ने होइन नि भाइ। आज म त 30 वर्ष पावरमा त पुगेकै छैन त, तर मैले त लाखौँ हजारौँको जीवनमा परिवर्तन ल्याएँ नि। हो, सबैजनाले उहाँमा पोलिटिकल ज्ञान परिपक्व छैन भन्नु।
के हो पोलिटिकल ज्ञान परिपक्वता नभएको?
What is, मैले डाक्टर मित्रलाई सोध्न चाहन्छु, पोलिटिकल ज्ञान के हो? I would like to ask Doctor Mitra what. मैले मेरोमा, म चाहिँ फेरि एकदम आमा मान्छे यस्तो प्रश्न गर्छु सबलाई म लक गराइदिन्छु के। I want to know political ज्ञान। Even I would like to ask the पत्रकार मेरो भाइ, प्यारो भाइलाई, पोलिटिकल ज्ञान चाहिँ के हो? What is political ज्ञान? Tell me, can you say? थाहा छ what is political ज्ञान? हामी हिजोको सिस्टमले जुन मान्छेले उहाँले फलो गर्यो, त्यो जुन कल्चर सेट गरेको थियो नि, हामीले त्यसलाई पोलिटिकल ज्ञान भन्छ। Okay, for example, if that was a culture and we have to follow that political culture, त्यसले कहाँ लगेर गयो देशलाई? Tell me, let's be very honest. हामी जहिले कल्चरको कल्चर आएन, यो भएन भन्छ, पर त्यसलाई सिक्नु किन छ त? त्यसले त लगेर लास्टमा देशलाई त खाडलमा हाल्यो, अनि यसलाई चाहिँ हामीले ज्ञान भन्ने? नो। अहिले हर्क साम्पाङज्यूले जुन आफ्नो एउटा भिजन ल्याउनु भएको छ नि, that is the real politics. किनभने त्यसले चाहिँ जनताको जीवनीलाई बुझेर, जनताको इच्छा आकाङ्क्षाहरू सबै बुझेर, उहाँको दुःख पीडा बुझेर उहाँले जुन हर्कवादको सिद्धान्त ल्याउनु भएको छ नि, that is real politics. हामीले हिजोको पुरानो पोलिटिक्सले जे गर्यो त्यसलाई कल्चर भन्नु मिल्दैन। I will say we have to disown all those cultures. त्यो हाम्रो जीवनमा, हाम्रो नेपालीको जनताको लाइफमा कुनै एउटा परिवर्तन ल्याएन। सीमित मान्छे, त्यो कल्चरभित्र बस्ने मान्छेले मात्रै आफ्नो जीवन परिवर्तन गर्यो, बट जनताको पऱ्यो।
अनि त्यो डाक्टर मित्र परियारले चाहिँ कस्तो खालको कल्चर र कस्तो खालको पोलिटिकल ज्ञान चाहिँ नपाएको त हर्क साम्पाङबाट?
फर्स्ट अफ अल म एउटा चिज भन्न चाहन्छु है, doctor Mitra is a scholar, त्यो त उहाँलाई मान सम्मान छ मेरो है, is a scholar होइन, तर उहाँ यस, त्यसै कारण त्यसको बारे त म बोल्दिनँ, ओके, because उहाँले मेहनत गरेर स्कलर भएको नि त, त्यो त हिज not a चान्चुने त होइन नि।
अक्सफोर्ड युनिभर्सिटीबाट पढेको होइन? चाहन्छु नि होइन।
तर उहाँको अर्को बिसाइड बिङ अ स्कलर, उहाँको पर्सनालिटीको एउटा कमी कमजोरी भन्नु चाहन्छु, and I hope Doctor Mitra will also learn from it होइन। माने हामी हरेक जीवनमा हरेक कदममा हामीले गल्तीमा we learn from it, that is what the positive person is all about होइन।
okay.
मित्र परियारले के भन्नु, त्यो एङ्गर जुन कन्ट्रोल गर्नु भएन नि अध्यक्ष, त्यही भनेको उस एङ्गर is one emotion होइन, जुन चाहिँ उहाँले कन्ट्रोल गर्ने त्यो चाहिँ मेरो एउटा स्कलरली पर्सनको लागि होइन।
इमोसनलाई कन्ट्रोल गर्नु भएन।
हामी एउटा ज्ञानमा माथि पुगेको मान्छेले चाहिँ emotion control is the most important thing. एउटा स्ट्रिटमा भएको मान्छेले उसले एङ्गर गर्नु, ऱ्यान्टिङ, रेभिङ कराउनु, चिच्याउनु एक्सेप्टेबल, किन ऊ त अलिक ज्ञानमा परिपक्व छैन नि, emotions he cannot control his emotion. तर मेरो लागि एक्सेप्टेबल थिएन जब कि डाक्टर मित्र परियारले त्यहाँ जुन कराउनु भयो नि म्यानेजमेन्टलाई, he did not shout, अरूलाई त होइन म्यानेजमेन्ट, तर that platform was not meant for him.
okay.
That platform आज जुन भेलाहरू भएको छ त्यो त अध्यक्षज्यूको भेला हो नि त होइन, उहाँ त उपाध्यक्षको रूपमा र गेस्टको रूपमा जानु भएको छ नि। हामी एउटा गेस्ट भएर जाँदाखेरि एउटा सर्टेन एउटा रुल्स छ, we have to follow. कतिवटा चिज नमन पर्ला, जस्तो अहिले म मेरो कतिवटा भ्रमणमा गएँ, कतिवटा चिज मेरो मन मेरो पुरा भएको छैन, because मेरो एउटा सर्टेन वे अफ लिभिङ छ, त्यो त मैले मागेर हुन्छ त? हुँदैन नि त, because now we have dedicated, हामीले त आफ्नो जीवन डेडिकेट गरेको छु नि त। अब यस, सेक्रिफाइस गरेको छु, डेडिकेट गरेको छु।
सेक्रिफाइस पनि गर्नु पर्यो नि।
त्यसै कारण त्यो चिजबाट हामी माथि उठ्नु पऱ्यो। हामी देश बनाउने मान्छेको भिजन कस्तो हुनुपर्छ बुझेन? हामी त देश बनाउँछु भने नि हामी त कुनै एउटा फेसन सोमा गएको होइन नि त, हामी कुनै एउटा लग्जरी ट्रिपमा पनि गएको होइन, हामी कुनै एउटा साथीभाइसँग भेटघाटको लागि पनि गएको होइन नि त। हामी त एउटा मिसन, देश बनाउने मिसन गएको छौँ। सो त्यहाँबाट कतिवटा चिज नमिल्ला, म भन्दैछु नमिल्ला, you have to accept that. जब कि त्यो म्यानेजमेन्टले उहाँलाई इन्फर्म गरेन भन्ने कुरा छ नि, उहाँ म्यानेजमेन्टसम्म कराउँदा पनि I still can forgive him, बुझ्नुभयो? हो, म्यानेजमेन्टसँग कराउँदा मेबी म्यानेजमेन्टले उहाँलाई पहिला सम्झाइदिनु भएन कि होइन, उहाँ त 2 दिन अगाडि पुग्नु भएको मान्छेलाई मेबी यो कुरा राम्ररी स्पष्ट नसम्झाएको हुनाले उहाँलाई एङ्गर आउनु स्वाभाविक थियो। तर when he told अध्यक्षज्यूलाई नि, you stop, you stop, and who is he to tell him to stop? अब तपाईँले यसको बुझ्नुभयो, you don't order your leader to stop. त्यस कारण उहाँको कल्चर के हो मलाई थाहा छैन, but I would like doctor Amrit के अरे मित्र परियार आफै आएर बताइदिनुहोस् पोलिटिकल कल्चर चाहिँ कस्तो हुन्छ भनेर। सो हामीले सिक्नु पर्ने छ भने पनि सिकौँला, तर उहाँले जुन गरेको चाहिँ मैले चाहिँ एक्सेप्ट गर्दैन त्यो।
तर उहाँले भन्नुभयो नि त, हे के भन्छ चाहिँ एकदम के भन्छ म प्रति अपमान भयो, मैले बोल्नुपर्ने मैले बोल्ने कुरा सुनिएन, त्यहाँ चाहिँ एउटा कल्चर पनि रहन्छ, सिस्टम पनि रहन्छ, अध्यक्षले जे जे भने त्यही त्यही। अर्को चाहिँ के भन्छ मोबाइलबाट चाहिँ हेरेसमेन्ट गर्दो रहेछ अध्यक्षले चाहिँ पुरै मलाई हेरेसमेन्ट गरेर पब्लिकली भन्ने कुरा चाहिँ आरोप लाउनु भएको छ क्या।
एउटा कुरा म के भन्छु, हाम्रो अध्यक्षज्यू has been very very transparent, हरेक चिज उहाँले पब्लिकसँग कम्युनिकेट गर्नुहुन्छ। अनि त्यो त उहाँलाई नराम्रो त भनेको छैन त, उहाँले जे गर्नुभयो, उहाँको जुन व्यवहार देखाउनु भयो उहाँले त्यसको बारेमा मात्रै त बोल्नु भएको छ, त्योभन्दा फाइदा उहाँको प्राइभेट लाइफ बोलेको छैन नि। सो त्यसरी पनि पर्सनली लिने कुरा छैन। उहाँको एक्सन जुन चाहिँ पब्लिकली उहाँले देखाउनु भयो त्यसकै मात्रै टिप्पा टिप्पणी गर्नुभएको छ नि त हाम्रो अध्यक्षज्यूले, थोरै उहाँको पर्सनल लाइफको।
फेरि उहाँले यस्तो पनि भन्नुभयो नि त, के भन्छ म दलित भएको कारणले गर्दाखेरि चाहिँ उहाँहरूले अलिकति मलाई ह्युमिलेट गर्नुभयो।
यो भनेको चाहिँ म के भन्नु चाहेँ, यसको बारे मैले हामी धेरैचोटि हामी आफूभित्र पनि डिस्कस गरेको मेरो शुभचिन्तक भाइ बहिनीहरूसँग। Doctor Pariyar is a scholar, okay? जात र धर्मले उहाँलाई डिफाइन गर्दैन नि। यत्रो पढेको मान्छेले अहिले पनि उहाँ जात र धर्ममा ग्रसित हुनुहुन्छ, that is inferiority complex. हुनु त I don't know why that thought के म एउटा गाउँमा बसेकोले भन्दा चाहिँ म मान्थेँ होला होइन, गाउँको मान्छेले मलाई दलित भएर हेप्यो भन्दा चाहिँ म मान्थेँ होला, because उसको त नलेज छैन नि त, he doesn't know जात धर्म is man made, एउटा पोलिसी अफ डिभिजन होइन, एउटा डिभाइड एन्ड रुलको अन्तर्गतमा पहिलाको राज्यले गरेको, राजाले गरेको भन्ने कुरा थाहा नहुनाले उसले चाहिँ म दलित भएर हेप्यो भने मिल्थ्यो। But doctor Mitra Pariyar is a scholar, त्यो पनि अक्सफोर्ड युनिभर्सिटीबाट। अन्त उहाँले त्यो भन्नु त सही लागेन मलाई। I really don't appreciate. म त भन्छु सबलाई, यो जात र धर्मको उच्चारण नै नगर्न, हामी मानव हो कि पहिला। जात धर्म भनेको त्यो त political game to divide and rule. अन्त यदि उहाँलाई थाहा नभएको, आज जस्तो उहाँ अरू संसारको कुनै कुनामा जाओस्, उहाँलाई डाक्टर मित्र परियार भन्दा उहाँलाई जातको कुरा आउँछ, धर्मको कुरा आउँछ।
तर फेरि अब मित्र परियार चाहिँ अब कहीँ पनि जाँदिनँ भन्नुभएको थियो, श्रम शक्ति पार्टीमा साधारण सदस्य भएर पनि बसिरहन्छु भन्नुभएको थियो। फेरि उहाँ त नेकपा माओवादी नेकपामा प्रचण्डहरूको उसमा गइसक्नु भएको छ, के भयो?
अब यो चाहिँ जनताले मूल्याङ्कन गर्नुपर्छ। That is उहाँमा एउटा दृढता हुन्छ नि, एउटा डिटर्मिनेसन, त्यो रहेन भन्ने कुरा गरे कि उहाँले म आउँदैछु, मलाई यो अन्याय भयो, मलाई होइन छलफल गर्न चाहन्छु, के के कुरा भरिरहनु भएको थियो नि त, म साधारण सदस्य पनि हुँ, and again suddenly jump, this is wrong. मान्छेको एउटा क्यारेक्टरिस्टिक्स हुन्छ नि एउटा, त्यो स्ट्रङ हुनुपर्छ। आज तिमी यहाँ जम्प गर, भोलि त्यहाँ जम्प गर, भोलि, then you lose your credibility. तपाईँको आफ्नो अस्तित्व तपाईँले आफूले मेटाएर लैजानुहुन्छ, that is wrong. त्यो पनि हो। मैले त इन्स्टेड हामी I was travelling न, उहाँलाई चिन्ने एकजना बहिनी मसँग ट्राभल गरेको, अन्त उहाँले भन्नुहुन्थ्यो, नाना उहाँ he is a good person, only he could manage the anger भन्नुभएको थियो मलाई। अन्त मैले भने is that so? Then I said maybe त्यस्तो हो भने we can always talk, I swear. मैले भने ठिक छ नि त बहिनी, मलाई डक्टर मित्र परियारसँग मलाई पनि कुरा गर्दैन, I want to talk. कोही बेला के हुन्छ भने नि, हामी मान्छे मान्छेमा Both people may be all good, okay, but there could be some misunderstandings, coordination नहुने।
Misunderstanding.
सो I'm होइन, म when I was travelling, एकजना बहिनी डक्टर मित्रले चिन्नुहुन्छ, उहाँले भन्दै थियो, उहाँले भन्नुभयो he is a nice person, राम्रो छ मान्छे त। तर मैले भने बहिनी, but he couldn't control his anger, होइन? त्यो एङ्गर म्यानेजमेन्ट त इम्पोर्टेन्ट हो नि त, लिडरसिपमा हुनुपर्ने त हो नि त। त्यो भनेर भन्थेँ। तर मैले उहाँलाई के भन्थेँ बहिनी, can you, म त चिन्दिनँ नि त उहाँलाई, तर मैले भने I can be a mediator, होइन? अध्यक्षज्यू, उहाँ र हाम्रो सेन्ट्रल टिमहरूसँग म एउटा कोअर्डिनेसन त गरिदिनु सक्छु भनेर चाहिँ भनेको थिएँ। I could play a very good role भनेको थिएँ। तर हामी त उता सोलु पुग्दा त उहाँ त प्रचण्डसँग पो मिलिसकेछ। अनि this is also not a good sign एउटा मान्छे कि तपाईँले हरेक चिज गर्दाखेरि you can't be impulsive, तुरन्तै गर्ने, तुरन्तै यस्तो गर्नु हुँदैन। तपाईँ you need to take time, धेरै कुरा आफूले बुझ्ने होइन, एक्सेप्ट गर्ने, then you move forward. उहाँको यो jump was also not very good है। This is my advice to Doctor Amrit, के अरे मित्र परियार।
अब त्यसरी मित्र परिवारलाई चाहिँ जुन के भन्छ अध्यक्षले नै ह्युमिलेट गर्यो अथवा त्यहाँको मान्छेहरूले ह्युमिलेट गर्यो भनेर जुन खालको कुरा भयो, अर्को कुरा गएर के भन्छ खगेन्द्र सुनुवार भन्ने एकजना पार्टीको मान्छेले पनि कहाँ 60 लाख दलितहरूको विरुद्धमा चाहिँ यस्तो गर्यो भन्ने खालको पनि कुरा आइराखेको थियो। के हो यो चाहिँ फेरि?
यो चाहिँ पोलिटिक्स, यो चाहिँ dirty politics. What happen between Harka सम्पाङको त्यो अध्यक्षज्यूको त्यो भेलामा भएको
अब संस्कृति पार्टीले बहिष्कार गर्नुपर्छ सबै दलितहरूले सम्म भन्नु भ्याउनु भएछ नि त खगेन्द्र सुनारले।
त्यो पोलिटिक्स, त्यो जनतालाई थाहा छैन त, जनतालाई थाहा छैन। त्यस्तो पोलिटिक्स हुन्छ न। We don't want to go by politics भयो। हामी जनतासँग यति कनेक्ट भएको छु नि, हामीलाई कुनै पोलिटिकल मान्छेको कुराले हामीलाई टच गर्दैन। We don't want to listen to it also. उहाँले जुन भने मैले हेरेँ त्यो चाहिँ 60 लाख दलित हामी बहिष्कार गर्छ। मैले उहाँलाई खगेन्द्र सुनार भाइलाई मेरो एउटा प्रश्न छ, तपाईँले कतिजना दलितहरूको जीवनमा उद्धार गर्नुभएको छ, उहाँको जीवन परिवर्तन कति गर्नुभएको छ, उनीहरू अन्याय अत्याचारमा पीडित हुनुहुन्छ, तपाईँले कतिजनाको जीवनलाई परिवर्तन ल्याइदिनु सक्नु भएको छ, तपाईँले भन्नुहोस्। I would like to talk to you. हामी राजनीति गर्ने होइन नि भाइ, म त राजनीति कहिले गरेको होइन, म त न्याय दिएर बसेको हो नि त। अनि उहाँले पनि, उहाँ पनि एउटा अभियान त होइन त।
हो।
म उहाँलाई सोध्नु, मैले हेरिरहेको छु उहाँको अभियान होइन, तर मैले पीडितको जीवनमा परिवर्तन कसरी ल्यायो त्यो I want to know. के हामी राज्य सत्तामा पुगेर मात्रै, पावरमा पुगेर हामी गर्छु भन्ने होइन नि भाइ। आज म त 30 वर्ष पावरमा त पुगेकै छैन त, तर मैले त लाखौँ हजारौँको जीवनमा परिवर्तन ल्याएँ नि। हो, सबैजनाले, म एउटा अभियन्तालाई मात्रै भन्दिनँ, जस्ट इभन फर you, एउटा पत्रकार भाइ हुनुहुन्छ, तपाईँ पनि आफ्नो छेउमा कोही अन्याय अत्याचारदेखि चुप लाग्नु भनेको that is गलत हो। हामी सबै नै एउटा जागरुक नेपाली हुनु पर्यो। अन्याय अत्याचारको विरोधमा हाम्रो तलदेखिको आवाज उठ्नु पर्यो। कोही मान्छे नेता बनेर उसलाई प्रतिनिधित्व गर्नु भन्ने चाहिँ रङ हो। यो एकजना नेताले 3 करोड नेपाली जनताको हेर्नु सक्दैन नि। हामी आफैले, हर्क साम्पाङ हाम्रो अध्यक्षज्यूले के भन्छ, you yourself is a leader, तपाईँ नै लिडर हो भन्नुभएको कारण के हो? तपाईँ नै उठ्नु पर्यो पहिला। Everyone should be empowered. म यो भन्न चाहन्छु, उहाँले भन्नुपर्छ सबैजना एम्पावर्ड हुनु पर्यो, सक्षम हुनु पर्यो, आफ्नो हक अधिकार बुझ्नु पर्यो, जान्नु पर्यो। त्यसको लागि
अनि उहाँले त यो संसदीय पार्टीलाई दलितहरूलाई बहिष्कार गर्ने अभियान चाल्नुपर्छ भनेर भन्नुभएको छ नि त खगेन्द्र सुनारले।
द्याट कसले भनेको?
खगेन्द्र सुनारले।
त्यही त उसले भनेको, म त उहाँले त भन्नुभयो। तर म सोध्छु खगेन्द्र सुनार भाइलाई, तपाईँले नेपालको 60 लाख दलितले तपाईँलाई सपोर्ट गरेछ? मेरो प्रश्न थियो, देखाउनुहोस्। I want you to show me the data. त्यो यसरी कुरा गर्नु हुँदैन नि, छैन त्यस्तो। यहाँनिर कतिवटा पोलिटिकल पार्टी छ, त्यो सबै पोलिटिकल पार्टीमा उहाँहरू छ, दलितहरूको आफ्नो पकडमा छ। सो don't say that. उहाँ आज खगेन्द्र सुनार भएको 60 लाख दलित उहाँको हातमा भए यो देशको प्रधानमन्त्री हुन्थ्यो उहाँ, बस सिधो। 60 लाख दलित उहाँको साथमा थियो भने उहाँ प्रधानमन्त्री लायक भएन। त्यसै कारण यस्तो वाहियात कुरा अब हामी गफ गर्नु हुँदैन। होला उहाँकोमा सर्टेन अमाउन्ट पिपल होला, 10, 15 हजार, 20 हजार, 30 हजार कति होला। 60 लाख भनेको जोक हो? 1/5 पपुलेसन नेपालको आज 3 करोड हो भने त त्यो त 1/5 भयो नि त। 1/5 पपुलेसन छ त उहाँको साथमा,
तर तपाईँहरूको जुन संस्कृति पार्टी छ त्यो संस्कृति पार्टीमाथि त उहाँले धावा बोल्नुभयो नि त फेरि।
त्यसले केही असर गर्दैन। त्यही भन्छु भाइ, एउटा चिज म के भन्छु भने जसले बोल्नु त पायो नि त, बोल्नु त पायो नि, तर आज जनता यति जागरुक भइसकेको छ नि, तपाईँको हरेक बोलीलाई तौलिन्छ कि तपाईँको बोलीमा कतिको दम छ, that is important. बोल्नु त जसले पनि बोल्छ नि। 60 लाख 100% छैन उहाँसँग, त्यो पनि म दावाको साथ भन्छु। किन म सबै पोलिटिकल पार्टीको थाहा छ नि त, कति कतिजना उनीहरूको पोलिटिकल पार्टी, अरू पोलिटिकल पार्टी चाहिँ के चुप लागेर बस्छ।
अब मित्र परियारले पनि जाँदा जाँदै के भन्छ, मैले हर्क साम्पाङलाई चाहिँ के भन्छ लामपासार गरेर नमस्कार गरेको भए, लामपासार गरेर माफी मागेको भए, त्यस्तो खालको चाहना चाहिँ हर्क साम्पाङको थियो भनेर चाहिँ मित्र परियारले लेख्नुभएको छ नि त।
रङ,
फेरि त्यो हो,
टोटली रङ, टोटली रङ। उहाँले हाम्रो अध्यक्षज्यूलाई राम्रो चिन्नु भएको छ।
त्यो जिउ हजुर गर्नुपर्ने, एकदमै पाइतालामा पर्नुपर्ने, खुट्टामा ढुक्नुपर्ने हो।
मैले अध्यक्षज्यू is like गुरु किन भन्छु, उहाँले यस्तो चिजदेखि धेरै माथि हुनुहुन्छ। उहाँ यस्तो चिज जुन तपाईँले एउटा बेसिक मान्छेले मानवले सोच्ने कुरा भन्नुभयो नि त, यो त ढोक्नु पर्ने, मनाउनु पर्ने, रिझाउनु न, त्यही त हो नि।
मैले भनेको त त्यो डाक्टर मित्र परियारले भन्नुभएको छ नि त त्यो त।
अन्त यो कुरा त एउटा बेसिक तल्लो लेभलको सोच हो नि त। हर्क साम्पाङ यो देश बनाउँछु भनेर हिँड्नु भएको मान्छे जो चाहिँ आज मेयर भएको दिनदेखि एक दिन घर बस्नु भएको छैन है, श्रम उहाँको यस्तो सानो सोच छ। त्यही त हामी उहाँलाई बुझ्नुको लागि यो सानो सोचले उहाँलाई परिकल्पना गर्नु सक्नुहुन्न कि nobody can define Harka Sampang. तपाईँ तल्लो लेभलमा बसेर हर्क साम्पाङ डिफाइन गर्नु सक्नुहुन्न। हर्क सम्पाङले डिफाइन गर्नुको लागि उहाँलाई बुझ्नुपर्छ
तपाईँलाई चाहिँ के लाग्छ त? अनि के भन्छ, मित्र परियारले चाहिँ मैले माफी पनि मागेको हो, तर माफी माग्दा माग्दा पनि म माथि चाहिँ सामाजिक सञ्जालमा चाहिँ मेरो पब्लिकली ह्युमिलिएट गर्ने काम भयो, मलाई खसाउने काम भयो होइन, केन्द्रीय समितिको मिटिङ नराखिकन एउटा चाहिँ कसैले एउटा गोठा जसरी जुन अर्डर दिने काम भयो, यी सबै सिस्टम विपरीत काम हो, म माथि त जस्टिफाई त भएन भन्ने खालको कुरा फेरि राख्नु भयो नि त त्यो त।
होइन। अध्यक्षज्यूले त्यस्तो भनेको छ, सी हाम्रो wrong, because I know my अध्यक्ष भेरी वेल है। उहाँले के भन्नुभएको छ, तपाईँको यो इस्यु सल्भ नहुनेसम्म चाहिँ we have kept you aside भनेको, राइट र रङ? उहाँले कहाँ भनेको छ यो आउट फर this part भनेकै छैन। अध्यक्षजी is a brilliant गाई, उहाँ यस्तो गल्तीहरू कहिले गर्नुहुन्न। उहाँले यति भने जबसम्म यो इस्यु सल्भ हुँदैन भनेर मात्रै भन्नुभएको। त्यहाँबाट he started writing more and more, नभए त उहाँले त भन्नुभएको छैन। तर जब उहाँले एउटा अर्को के शब्द भनेपछिदेखि मात्रै के भन्नुभयो है, there was another post office, then that action was taking that he is out of this party भनेर। त्योभन्दा अगाडि भन्नुभएको होइन नि।
होइन, मेयरले यसरी कारवाही गरेछ भन्ने खालको शब्द, अर्को त्यहाँको स्थानीय मान्छेले चाहिँ कारवाही गरेन, मलाई मेयरले कारवाही गरेछ भन्ने खालको भएपछि त्यसपछिबाट चाहिँ कारवाही आएको।
कारवाही कहाँ गरेको, कहाँ कारवाही गरेको, त्यसको बादमा आएको नि। त्यही त भन्छु, नभए त उहाँले त अध्यक्षज्यू भनेको एउटा देश बनाउने vision, he's a visionary leader. भोलि यो आउँदो इतिहासमा उहाँको नाम आउनेवाला छ, अहिले पो चिन्दैन। त्यस्तै हो, हरेक महापुरुषलाई पहिला चिन्दैन, उसको धेरै विरोध हुन्छ, तर जब समय आउँछ तब उहाँले चिन्नुहुन्छ। म चाहिँ चिनिसकेको छु,